नमस्ते, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक Om Thapa, Iron Global Academy Butwal तथा ओम इनोभेटिभ कोरियन बुटोलदेखि कोरियन अङ्कहरूको अध्ययनको अर्को श्रृङ्खलामा पुनः यहाँहरूलाई स्वागत गर्न चाहन्छु। के हजुरहरूलाई थाहा छ कोरियन भाषामा अङ्कहरू दुई प्रकारका हुने गर्दछन्? हो, आज हामी तिनै दुई प्रकारका अङ्कहरूको बारेमा अध्ययन गर्नेछौँ, जसमध्ये पहिलो छ सिनो कोरियन नम्बर र दोस्रो छ नेटिभ कोरियन नम्बर। सिनो कोरियन नम्बरलाई चाइनिज कोरियन नम्बर पनि भन्ने गर्दछन् भने नेटिभ कोरियन नम्बरलाई ओरिजिनल कोरियन नम्बर पनि भन्ने गर्दछ। आज चाहिँ हामीले यसभन्दा अगाडि सिनो कोरियन नम्बरको अध्ययन गरिसकेको भएर ओरिजिनल कोरियन नम्बर अर्थात् नेटिभ कोरियन नम्बरको बारेमा अध्ययन गर्नेछौँ। सिनो कोरियन नम्बरभन्दा यो अलिकति केही भिन्न तरिकाले हुने गर्दछ, त्यसको बारेमा हेरौँ है त। यहाँनिर देख्न सक्नुहुन्छ, एकलाई हाना, दुईलाई थुल, तिनलाई सेत, चारलाई नेत, पाँचलाई थासत, छलाई यसत, सातलाई इल्गोप, आठलाई यदल, नौलाई आहोप, दसलाई यल। अब यसभन्दा पछाडि चाहिँ 11मा जान पर्यो भने हामीले के गर्ने? यल 10 अनि 1 हाना, यल हाना। 12मा जान पर्यो भने 10 यल, दुईलाई यल दुल। एवं रीतिले हामीले 19सम्म जान सक्नुभयो। 19मा के गर्ने त? 10 भनेको यल र 9 भनेको आहोप, यल आहोप। र अब 20 को सन्दर्भमा भने यो परिवर्तन भइदिन्छ। 20मा गएर यसको उच्चारण सिनो कोरियन नम्बरमा 10, दुईवटा 10 भन्ने पुग्थ्यो भने यसमा चाहिँ ओरिजिनलमा चाहिँ सुमुल, यसको उच्चारणै परिवर्तन हुने गर्दछ है त। तर 20मा परिवर्तन भयो भने 21, 22, 23 भन्न पर्यो भने चाहिँ केही परिवर्तन हुँदैन, यही 20 र 1 21 अर्थात् सुमुल हाना भनेर जान पर्यो। त्यसै गरी 22लाई सुमुल दुल, 20लाई आधार बनाउने है त, 20लाई आधार बनाएर 23लाई सुमुल सेट, यसरी आधार बनाउँदै गरिन्छ है त। यसभन्दा पछाडिकोमा तपाईँले यहाँनिर मैले एउटा चार्टमा देखाउन चाहेँ, यो चार्टतिर अलिकति फोकस गर्नुहोस् है त, यसलाई अलि बढी ध्यान दिउँ। यसरी हेर्नुभयो भने तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ यसको उच्चारण सम्बन्धी है त, कहाँ कहाँ चेन्ज हुन्छ भन्ने कुरालाई मैले यहाँनिर देखाउन गइरहेको छु है त। हेर्न सक्नुहुन्छ तपाईँले यहाँ हाना, दुल, सेत, नेत, थासत, यसत, इल्गोप, यदल, आहोप, यल। अब 11मा के भयो? ए 10 र 1 यल हाना, यल दुल, यल सेत, यल नेत, यल थासत, यल यसत, यल इल्गोप, यल यदल, यल आहोप, सुमुल। अब यो 20लाई आधार बनाइन्छ, 20मा यो चेन्ज भयो है त। सुमुल हाना, सुमुल दुल, सुमुल सेत, सुमुल नेत, सुमुल थासत, सुमुल यसत, सुमुल इल्गोप, सुमुल यदल, सुमुल आहोप, सरुन। 30मा चेन्ज भयो। सरुन हाना, सरुन दुल, सरुन सेत, सरुन नेत, सरुन थासत, सरुन यसत, सरुन इल्गोप, सरुन यदल, सरुन आहोप, माहुन। माहुन हाना, माहुन दुल, माहुन सेत गर्दै चेन्ज भयो। 50मा आयो, 50मा सुइन, सुइन। र यसको पनि त्यही 50 र 1, 50 र 2, 50 र 3 हुँदै गयो। सुइन हाना, सुइन दुल, सुइन सेत गर्दै सुइन आहो भयो 59मा। र 60मा आएर आयो हे सुन। र यसको पनि सेम 60 यसुन हाना, यसुन दुल, यसुन सेत हुँदै 69मा आयो यसुन आहो र 70मा गयो इरुन, इरुन। लेख्दाखेरि इलहुन भए पनि उच्चारण चाहिँ इरुन, ह साइलेन्ट हुन्छ। त्यसै गरी 71 इरुन हाना, इरुन दुल, इरुन सेत, इरुन नेत, इरुन थासत, इरुन यसत, इरुन इल्गोप, इरुन यदल, इरुन आहोप र 80मा आएर यदुन, यदुन गर्दै हाना दुल, यदुन हाना, यदुन दुल, यदुन सेत भन्दै 90मा आएर आहुन।
र आहुन हाना आहुन दुल आहुन सेत भन्दै जानुभयो, 99मा आएर आहुन आहो भयो, 100मा गएर फेक। यसरी यहाँहरूले देख्न सक्नुहुन्छ सिनो कोरियन र ओरिजिनल कोरियन नम्बरहरू विशेष गरी 1 देखि 99सम्म फरक हुने गर्दछ। 1 देखि 99सम्म फरक हुन्छ, तर 100मा जाने बित्तिकै दुईटैको उही एउटै हुन्छ, यहाँभन्दा माथि चाहिँ फरक हुँदैन। 100मा गयो भने फेक, ओरिजिनलमा पनि सिनोमा पनि। त्यसै गरी हजारलाई सबै ठाउँमा छन्, 10,000लाई मान। कोरियनमा ख्याल गर्नु, हामी विद्यार्थीहरू धेरै झुक्किने 11,000 भन्न पर्यो भने हामीले हजारको एकाइ हाम्रो नेपालीको अन्तिम हुने भएर 11वटा हजार भनिन्छ, तर कोरियनमा 11वटा हजार नभनिकन एउटा 10,000 अनि एउटा 1,000 भनिन्छ है। अर्थात् 11,000 भन्न पर्यो भने कोरियनमा यसरी हेर्नुभयो भने पहिला 10,000को एकाइ निकालिन्छ कि एक दस सय हजार 10,000 मान भनियो, अनि फेरि हजार छन्। यसरी हेर्नुभयो भने नेपालीमा 10,000 र 1,000 भने जस्तो हुन्छ है त। यही तरिकाले सिनो कोरियन नम्बरमा हामीले अध्ययन गरे जस्तै 100 भन्दा माथि चाहिँ एउटै प्रकारले हुने गर्दछ। यहाँहरूले 99सम्म त्यो फरक हुन्छ भन्ने कुरा ख्याल गर्नु। विशेष गरी सिनो कोरियन नम्बरमा अध्ययन गर्ने क्रममा 10 नम्बरसम्म अङ्क जान्नुभयो भने त्यो 10लाई बेस बनाएर आधार बनाएर 99सम्म तपाईँले नम्बर निकाल्न सक्नुहुन्छ। तर ओरिजिनल कोरियन नम्बरमा भने चाहिँ 10सम्म जानिसकेपछि 20, 30, 40, 50, 60, 70, 80, 90 यी बिचका एकाइलाई पनि तपाईँले जान्न पर्ने हुन्छ। एकपटक तपाईँलाई म दोहोऱ्याइदिन्छु। सिनो कोरियन नम्बरमा इल, इ, साम, सा, ओ, युक, छिल, फाल, ख, सिप। अब यो 10लाई आधार बनाउँदै कतिवटा 10 छन् भन्दै 99सम्म जान सक्नुभयो। तर ओरिजिनलमा चाहिँ हाना, दुल, सेत, नेत, थासत, यसत, इल्गोप, यदल, आहोप, यल। तर 20लाई सुमुल, 30लाई सरुन, 40लाई माहुन, 50लाई सुइन, 60लाई हेसुन, 70लाई इरुन, 80लाई यदुन, 90लाई आहुन, 100 फेक। यसै 100बाट दुइटै एकै हुन्छ भन्ने कुरा ख्याल राख्नु होला। यसै गरी तपाईँहरूले कोरियन भाषाको अध्ययन अझै विस्तृत रूपमा, ग्रामरलाई पनि अझै विस्तृत रूपमा अध्ययन गर्न चाहनुहुन्छ भने, बुझेर जानेर पढ्न चाहनुहुन्छ भने बुटोल मिलनचोकमा स्थित, बुटोल मिलनचोकको 3 कुनेमा स्थित आर्यन ग्लोबल एकाडेमीमा फिजिकल क्लास लिन सक्नुहुन्छ। तर जसले फिजिकल क्लास लिन सक्नुहुन्न उहाँले आर्यन ग्लोबल एकाडेमीको फेसबुक पेजमा गएर वा ओम्स इनोभेटिभ कोरियन भन्ने फेसबुक पेजमा गएर तपाईँहरूले अनलाइन क्लास लिन चाहनुहुन्छ भने त्यसमा गएर कमेन्ट वा मेसेज गर्न सक्नुहुन्छ र युट्युबमा हामीलाई ओम्स इनोभेटिभ कोरियन भनेर तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ है त। अब अर्को पटक अर्को नयाँ कक्षा लिएर आउने नै छु। त्यति दिनसम्मको लागि यहाँबाट बिदा चाहन्छु। खामसाहम्निदा।